सभामुखको समेत समर्थन भएको दावी सहित गण्डकी प्रदेशमा एमाले नेता अधिकारी मुख्यमन्त्री बनेपछि विवाद उत्पन्न, असंवैधानिक कदम चालिएको नेपाली कंग्रेसको आरोप। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा दलहरूबीच प्रतिष्ठाको लडाईं, परम्परागत र नयाँ दलसँगै पहिचानवादीको प्रतिस्पर्धा रोचक हुने आकलन। नेपालमा विदेशी सम्बन्धनका कतिपय शैक्षिक संस्था सरकारको अनुमति नै नलिई सञ्चालन भइरहेको शिक्षा मन्त्रालयको भनाई, स्वीकृति नलिएका संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह। विश्वका सबैभन्दा ज्येष्ठ जीवित व्यक्ति बेलायती नागरिक, उमेर पुग्यो 111 वर्ष। र भारतमा आयोजित फ्रेन्डसिप T20 कपको उपाधि नेपाललाई, फाइनलमा गुजरात 18 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
एमाले नेता खगराज अधिकारी विवादका बीच गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। सभामुख समेतको समर्थन देखाएर अधिकारी मुख्यमन्त्री हुनुभएको हो। उहाँले एमालेका 22 सभामुख सहित माओवादी केन्द्रका 8 र एकजना स्वतन्त्र सांसदको समर्थन भएको दावी गर्दै मुख्यमन्त्रीमा दावी गर्नुभएको थियो। सो दावीलाई स्वीकार गर्दै गण्डकी प्रदेश प्रमुख डेलीराज भट्टले संविधानको धारा 168 को उपधारा 2 बमोजिम अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री हुन 31 मत चाहिने अवस्थामा बहुमत नपुग्ने देखिएपछि सभामुख कृष्ण धितालको समेत समर्थन रहेको दावी सहित सत्तारूढ दलको तर्फबाट एमाले नेता अधिकारीलाई मुख्यमन्त्री बनाइएपछि विवाद सिर्जना भएको छ। विगतमा कोशी प्रदेश सभामा सभामुखको समर्थन लिएर कंग्रेस नेता उद्धव थापा मुख्यमन्त्री भएकोमा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सभामुखको समर्थन लिएर मुख्यमन्त्री बन्न नपाउने अदालतको फैसला भएको पृष्ठभूमिमा अहिले गण्डकी प्रदेशमा एमाले नेताले सभामुखको समर्थनसहित मुख्यमन्त्री बन्ने मौका पाएका छन्। गण्डकी प्रदेशमा देखिएको यो विवाद अदालतसम्म पुग्ने सम्भावना छ। काङ्ग्रेसका नेताहरूले सभामुखको समर्थन लिएर सरकार गठन गर्नु असंवैधानिक भएको भन्दै अदालत जाने बताएका छन्।
यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री अधिकारीलाई प्रदेश प्रमुख दिल्ली राज भट्टले सिमलचौर स्थित प्रदेश प्रमुखको निवासमा शपथ गराउनु भएको हो। अधिकारी दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। यसअघि उहाँ 2079 पुस 25 गतेदेखि 2080 वैशाख 14 गतेसम्म मुख्यमन्त्री हुनुभएको थियो। मुख्यमन्त्री अधिकारीले माओवादी केन्द्रबाट हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङ्गेलाई मन्त्री बनाउनु भएको छ। दुवै मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। यसअघि नेपाली कंग्रेस संसदीय दलले असंवैधानिक प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त गर्न लागि भन्दै आपत्ति जनाएको थियो। संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सभामुखको समर्थनमा मुख्यमन्त्री बनाउन लागि असहमति जनाउँदै प्रदेश प्रमुख दिल्लीराज भट्टलाई मुख्यमन्त्री नियुक्त नगर्न अनुरोध गर्नुभएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरा र तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख अमित शेरचन समक्ष मुख्यमन्त्री महरा र अन्य मन्त्रीहरूले शपथ लिएका हुन्। लुम्बिनी प्रदेशमा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र सहित 48 प्रदेशसभा सदस्यको समर्थनमा महरा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। एमालेका चेतनारायण आचार्य, माओवादी केन्द्रका दिपेन्द्र पुन र जसपाका भण्डारीलाल अहिरले शपथ ग्रहण गरेको हाम्रा सहकर्मीले जनाएका छन्। तीनजना मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। दोस्रो चरणमा मन्त्रीमण्डल विस्तार गरेपछि मन्त्रीहरूको जिम्मेवारी तोकिने बताइएको छ। अहिले लुम्बिनी प्रदेशमा 10वटा मन्त्रालय छन्। भागभण्डा मिलाउन सत्ता गठबन्धनका दलहरूले मन्त्रालय थप गर्ने सम्भावना छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी वैशाख 15 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनका राजनैतिक दलहरू र उम्मेद्वार चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र बझाङ प्रदेश सभा 1 मा उपनिर्वाचन हुन लागेको हो। दलहरूले देखाएको सक्रियताले इलामको उपनिर्वाचनप्रति भने बढी चासो देखिएको छ। इलाम क्षेत्र नम्बर 2 मा एमाले र माओवादी केन्द्रले साझा उम्मेद्वार उठाएका छन् भने कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी लगायत दलले छुट्टै उम्मेदवारी दिएका छन्। इलामको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको लडाईं बनाएका छन्। परम्परागत भनिएका पार्टी, नयाँ दल र पहिचानवादी पक्षधरका उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक हुने ठानिएको छ।
यतिबेला मुलुक प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनको चटारोमा छ। आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनको कसीमा दलहरू घर दैलो अभियानमा सक्रिय बनेसँगै त्यस क्षेत्रमा चुनावी सरगर्मीले रौनकता थपिएको छ। बझाङको उपनिर्वाचनको तुलनामा इलामको चुनावप्रति बढी चासो देखिएका छन्। प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन पश्चात इलाममा हुन लागेको उपनिर्वाचनमा 12 राजनीतिक दल र 8 स्वतन्त्र गरी 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दशकौं लामो पुराना दलहरूको वर्चस्व र जनजाति बाहुल्यता रहेको इलाममा पुरानादेखि नयाँ दलसहित पहिचानवादी पनि प्रतिस्पर्धामा होमिँदा यसपटक चुनावी परिणामप्रतिको चासो सर्वत्र बढेको छ। इलाममा सत्तारूढ एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेमाङ, सत्तारूढ अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मिलन लिम्बू, एकीकृत समाजवादीका जितबहादुर राई चुनावी प्रतिस्पर्धामा रहँदा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले डम्बर खड्कालाई चुनावी मैदानमा उतारेको छ। पहिचानवादीका तर्फबाट नेता डकेन्द्र सिंह लिम्बूले जसपा र बाबुराम भट्टराईको पार्टीको समर्थन पाएका छन्। एमाले आफ्नो विरासत जोगाउने ध्याउनमा छ भने कंग्रेस पनि पहिलेको नतिजा उल्ट्याउने प्रयासमा छ। यस्तै चितवन र तनहुँमा यसअघि सम्पन्न उपनिर्वाचनको नतिजाबाट हौसिएको रासोपा इलाममा जित निकालेर आफ्नो उदयको बिगुल फुक्ने रणनीतिमा छ। त्यसकारण पनि एमाले, कंग्रेस, माओवादी, पहिचानवादी बीचको प्रतिस्पर्धाले इलाम 2 को उपनिर्वाचन रोचक हुने देखिन्छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुहाङलाई बुबाले 3 दशक धानेको संसदीय राजनीतिको विरासतलाई निरन्तरता दिनुपर्ने मुख्य चुनौती छ। शिक्षा, स्वास्थ्य, पर्यटन लगायतमा आफ्ना एजेन्डा बनाउँदै चुनावी प्रतिस्पर्धामा होमिएका सुहाङले बताएका छन्।
इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेका छौँ, शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो। तर छिटो र छरितो रूपमा हामी अगाडि बढ्ने हो भने कृषि र पर्यटनलाई हामीले साथसाथै त्यसलाई अग्रेसिभ ढङ्गले लानुपर्छ जस्तो लाग्छ।
उपनिर्वाचनको नतिजाले संसदीय अङ्कगणितमा खासै उलटपुलट हुने अवस्था नबने पनि 2084 सालको आम निर्वाचन लक्षित एवं आफ्नो विरासत जोगाउने र उल्टाउने कसरतमा दलहरू लागि परेको बुझ्न कठिनाई छैन। इलाममा यसपटक कसको पल्ला भारी होला भनेर विश्लेषण गर्ने हो भने अघिल्लो निर्वाचनको मत परिणाम र बदलिदो वर्तमान राजनीतिक परिदृश्यलाई हेर्नुपर्ने हुन्छ। इलाममा दशकौं अघिदेखि मुख्य प्रतिस्पर्धामा एमाले र कंग्रेस छन्। 2056 साल यता एमालेका नेता नेमाङले विरासत जोगाउँदै आउँदा गत निर्वाचनमा कंग्रेसका नेता खड्का नेमाङसँग 114को झिनो मतान्तरले पराजित भएका थिए। त्यसबेला केन्द्रीय सत्ता गठबन्धनमा रहेका कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको चुनावी गठजोडका बीच एक्ला प्रतिस्पर्धी एमालेका नेमाङ विजयी भएका थिए। अघिल्लो हारको बदला लिने कंग्रेसको रणनीति छ। नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रामा प्रवेश गरेका कंग्रेस नेता खड्का पार्टी जिल्ला सभापति हुन्। नागरिकका हरेक समस्या समाधानमा लागि परेकाले जित सुनिश्चितको दावी गर्दै खड्का भन्छन्।
हरेक अप्ठ्यारो साह्रो गाह्रो परेको कुराहरूमा पनि मैले स्पष्ट रूपमा इलामेली जनतालाई, युवाहरूलाई, यहाँका अभिभावकहरूलाई, गरिब दुखीहरूलाई, असहाय अशक्तहरूलाई, बिरामी परेको बेलामा फुटबल, भलिबल, मठ मन्दिर लगायत हरेक पल पलमा मैले सहयोग गरिरहेको, मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ।
2079 मङ्सिरमा भएको चुनावमा नेमाङले 30,020 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी कंग्रेसका खड्काले त्यसबेला 29,906 मत प्राप्त गरे। यस्तै रासोपाका प्रकाश सापकोटाले 1380 मत पाएका थिए। यसपटक रासोपाले पत्रकारिता एवं माओवादी पृष्ठभूमिका लिम्बूलाई उम्मेद्वार बनाएपछि इलामको चुनावप्रतिको चासो ह्वात्तै बढेको छ। इलामको समृद्धि ल्याउने र सुशासनप्रति प्रतिबद्ध भएको बताउँदै लिम्बू भन्छन्।
सुख र शान्तिको कामना गर्दै हामी बारम्बार जप्दै सुतिरहेका छौँ, जप्दै उठिरहेका छौँ, हेरिरहेका छौँ, तर हाम्रा सपनाहरू अझै पनि पुरा भएका छन्। अब यस पटकको यात्राबाट हामी इलामलाई समृद्ध बनाउनेछौँ। सुशासनको जगमा इलाम समृद्ध हुनेछ।
इलाम 2मा 1,15,342 मतदाता रहेकोमा त्यसबेला 68,951 मत खसेको निर्वाचन आयोगको तथ्याङ्क छ। समानुपातिकतर्फ एमाले 26,562, कंग्रेसले 22,333, माओवादी केन्द्रले 5,153, रासोपाले 4,686, राप्रपाले 1,191, जसपाले 906, एकीकृत समाजवादीले 586 मत पाएका थिए। आयोगका अनुसार इलाम 2मा अहिले 1,15,467 मतदाता छन्। कोशी प्रदेश नामाकरणको विरोधमा रहेका पहिचानवादी समूहले समेत निर्वाचनबाट आफ्नो जनमत परीक्षण गर्दैछन्। यस्तो अवस्थामा इलामको चुनावी परिणाम आकलन गर्न कठिनाई हुने कतिपय विश्लेषकको बुझाइ छ।
विश्लेषक पीताम्बर भण्डारी।
अहिले पहिचानको आन्दोलनले इलामको यो क्षेत्रलाई कसरी प्रभावित गरेको छ, त्यहाँभित्रको वस्तुस्थिति कस्तो छ, अनि त्यसपछि गएर मतहरू जुन ढङ्गबाट पहिलेका उम्मेद्वारहरूलाई संगठन र राजनैतिक आस्थाका आधारमा परेका थिए, त्यो राजनैतिक आस्था र संगठनकै आधारमा मतहरू फेरि त्यही आधारमा उम्मेद्वारहरूलाई जान्छ भन्ने कुराको आकलन अहिले गर्न सकिँदैन।
अस्थिर राजनीतिप्रति नागरिकमा निराशा बढ्दै गइरहेका बेला उपनिर्वाचनमा दलहरूलाई आफ्नो परीक्षण गर्ने अवसर प्राप्त भएको छ। उपनिर्वाचनमा परम्परागत भनिएका पार्टी, नयाँ दल र पहिचानवादी राजनीतिका पक्षधरले पाउने मतले राजनीतिको आगामी दिनलाई गतिलो सन्देश दिने पक्का छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा विदेशी सम्बन्धनका कतिपय शैक्षिक संस्था सरकारको अनुमति नै नलिई सञ्चालन भइरहेको पाइएको छ। अनुमति नलिई शैक्षिक संस्था सञ्चालन भइरहेको भन्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले त्यसप्रति ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले अनुमति पाएका 49वटा शिक्षण संस्थाहरूको नाम सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह समेत गरेको छ। सरकारको अनुमति नलिई सञ्चालनमा रहेका कलेज र शिक्षण संस्थालाई कारबाही गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले विदेशी शिक्षण संस्था तथा बोर्डको सम्बन्धनमा मन्त्रालयको अनुमति पाएका ए लेभल, आइबी, भारतीय बोर्ड, सीबीएसई र सो सरहका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका संस्थाको नाम सार्वजनिक गरेको हो। यता विदेशी विश्वविद्यालयको सम्बन्धन लिई नेपालमा उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको साझा संस्था आइप्यानले भने विभिन्न विश्वविद्यालयको सम्बन्धनमा उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको संख्या 59 पुगेको बताएको छ।
निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी विधेयक र निर्वाचन व्यवस्थापन विधेयक लगायत विषयमा सरकारसँग छलफल गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहभागी भएको बैठकमा आयोगले प्रस्तावित निर्वाचन कानून र राजनैतिक दल सम्बन्धी ऐन परिमार्जनका लागि गर्न लागि व्यवस्थाबारे छलफल गरेको हो। सो क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन कानून र सम्बन्धित ऐनबारे गर्नुपर्ने व्यवस्थाबारे जानकारी गराउनु भएको आयोगले जनाएको छ। यसैबीच गृहमन्त्री लामिछानेले निर्वाचन कानूनको सन्दर्भमा आयोगले अघि सारेको प्रस्तावबारे छलफल भएको बताउनु भएको छ। आयोगमा भएको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै लामिछानेले निर्वाचन कानूनमा सुधारको विषयमा परामर्श गरिएको बताउनुभयो।
राजनीतिक रूपमा जुन एउटा अलिकति विचलन जस्तो देखिएको छ, जसका कारणले चाहिँ प्रभाव परेको छ, त्यसलाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा अत्यन्तै प्रभावकारी हुने विषयहरू निर्वाचन आयोगले राखेको छ। ती कुराहरू यदि हामीले समावेश गर्न सक्यौँ र जुन विशेष गरेर राजनीतिक दल सम्बन्धी कानुनको कुरा र निर्वाचन आयोग सम्बन्धी कानुन, यिनलाई यो व्यवस्था चाहिँ कानुनमै गर्न सकियो भने साँच्चै नै एउटा निर्वाचनमा जुन किसिमको एउटा अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रका विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अत्यन्तै ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु।
बैठकमा स्थानीय तहको उपनिर्वाचनबारे समेत छलफल भएको थियो। गृहमन्त्री लामिछानेले आगामी मंगिरमा स्थानीय तहको उपनिर्वाचन गर्न सकिने विषयमा छलफल भएको जानकारी दिनुभयो।
स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ। अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यस अगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ।
त्यस्तै आयोगले वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारी र आचार संहिता कार्यान्वयनबारे छलफल भएको जनाएको छ।
जनक शिक्षा सामग्री केन्द्रले 73वटा जिल्लामा कक्षा 5 देखि 10 सम्मका पाठ्यपुस्तक पुर्याइसकेको दावी गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रका प्रबन्ध निर्देशक अनिल झाले बाँके, बर्दिया, कैलाली र सोलुखुम्बुमा भने पाठ्यपुस्तक पुग्न बाँकी रहेको बताउनुभयो। उहाँका अनुसार चैत 28 गतेसम्म सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने लक्ष्यका साथ केन्द्रले काम गरिरहेको छ। आगामी शैक्षिक सत्रका लागि केन्द्रले 1 करोड 75 लाख पाठ्यपुस्तक छापेको प्रबन्ध निर्देशक झाले बताउनुभयो। हिमाली जिल्लाहरूमा चैत 9 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेको केन्द्रले जनाएको छ। सामुदायिक विद्यालयहरूले आगामी वैशाख 2 गतेबाट विद्यार्थीको भर्ना अभियान सुरु गर्दैछन्। यसैबीच केन्द्रले अहिलेसम्म कक्षा 3 का लागि 1 लाख थान र कक्षा 4 का लागि 25,000 थान पाठ्यपुस्तक छापेको छ।
धुवालो, हावाहुरी र औद्योगिक प्रदूषणका कारण सिमरा विमानस्थलको उडान सेवा पछिल्लो एक सातादेखि प्रभावित भएको छ। विमानस्थल वरपरको वन क्षेत्रमा लागेको डढेलोबाट निस्कने धुवाँ हावाहुरीसँगै सिमरा जितपुर क्षेत्रमा रहेका उद्योगबाट निस्कने प्रदूषणका कारण विमान सञ्चालनमा समस्या भएको हो। विमान उडान र अवतरणको लागि कम्तीमा 2200 मिटर भिजिबिलिटी आवश्यक हुन्छ, तर प्रदूषणका कारण प्रत्येक दिन बिहान र दिउँसो आवश्यक भिजिबिलिटी अपुग भएका कारण उडान सेवा प्रभावित भएको सिमरास्थित नागरिक उड्डयन प्राधिकरण कार्यालयका प्रमुख सूर्यबहादुर खत्रीले बताउनुभयो। विमानस्थल आसपासको डढेलो नियन्त्रण नआएसम्म सो समस्या कायम रहने प्राधिकरणले जनाएको छ।
विदेशी विश्वविद्यालयको सम्बन्धन लिई नेपालमा उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको साझा संस्था International Education Providers Association of Nepal आइप्यानले study in Nepal board गठन र डेस्क स्थापना गर्न सरकारसँग माग गरेको छ। आइप्यानका अध्यक्ष लक्ष्मण केसीले शिक्षा मन्त्रालयका सचिवको नेतृत्वमा रहने गरी बोर्डले कार्यविधि बनाएर अन्तर्राष्ट्रिय विद्यार्थी भर्नाका लागि नेपालका शिक्षण संस्थालाई अनुमति दिन आग्रह गर्नुभयो। वर्षेनी उच्च शिक्षाको नाममा लाखौं विद्यार्थी विदेश पलायन भइरहँदा आइप्यानले स्वदेशमै अन्तर्राष्ट्रिय गुणस्तरको शिक्षा दिएर थोरै भए पनि विद्यार्थी रोक्न सकेको उहाँको भनाइ छ। आइप्यान र शिक्षा पत्रकार सञ्जालद्वारा आयोजित कार्यक्रममा अध्यक्ष केसीले नेपालमा उच्च शिक्षामा संस्थाले गरेको योगदान, अध्ययन भिसा, सहुलियत, शैक्षिक कर्जा लगायतबारे धारणा राख्नु भएको थियो। आइप्यानमा आबद्ध भएका कलेजहरूमा हाल 29,506 जना विद्यार्थी अध्ययनरत छन्। हाल नेपालमा अमेरिका, बेलायत, Switzerland, Austria, Poland, Malaysia, Thailand लगायतका देशका विश्वविद्यालयको सम्बन्धनमा उच्च शिक्षा प्रदान गरिएको सो संस्थाले जनाएको छ।
भारतीय सुरक्षाकर्मीले सीमानाकामा आफ्ना नागरिकमाथि गर्ने दुर्व्यवहारबारे नेपालले भारतीय अधिकारीको ध्यान आकर्षण गराएको छ। नेपाल भारत सीमा सुरक्षा अधिकारीको बैठकमा नाकामा सुरक्षाकर्मीले गर्ने दुर्व्यवहारबारे छलफल भएको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। भारतबाट फर्किने क्रममा वा जाने क्रममा नाकामा भारतीय सुरक्षाकर्मीले नेपालीहरूलाई दुर्व्यवहार गरेको घटना सार्वजनिक भइरहेका छन्। सुरक्षा अधिकारीको बैठकमा सीमा क्षेत्रमा हुने आपराधिक कार्य र लागू औषध नियन्त्रण तथा भारतको आसन्न निर्वाचनका क्रममा गरिने सीमा सुरक्षा लगायत विषयमा छलफल भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। चीन जोड्ने उत्तरी नाकास्थित खासा बजारबाट 9 वर्षपछि पहिलोपटक नेपाली कन्टेनर सामान लिएर फर्किएका छन्। 2072 सालको भूकम्पपछि सो नाका ठप्प भएदेखि नेपाली कन्टेनर खासा, सिगात्से र रमिते क्षेत्र जान पाएका थिएनन्। हिजोदेखि भने तातोपानी हुँदै खासा बजार गएर कन्टेनर सामान लिएर फर्किँदैछन्। लामो समयदेखि बन्द रहेको बजारबाट पहिलोपटक रिवाङ लजिस्टिक कम्पनीका 3 कन्टेनरले 30 टन स्याउ लिएर आज लिपिङ फर्किँदै गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि सर्वसाधारण र निर्यातका लागि नाका खोलिए पनि लिपिङ पारी चिनिया बजार मोडको भूभागसम्म मात्रै खाली कन्टेनर जान दिइएको थियो। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख दयानन्द केसीका अनुसार आयात र निर्यातलाई चीनले फराकिलो बनाएसँगै नाकामा केही सुधार आइरहेको बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले वीरगंजलाई औद्योगिक नगरीको रूपमा अघि बढाउन संघीय सरकारले समर्थन गर्ने बताउनु भएको छ। अर्थ मन्त्रालय र वीरगंज उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा आज वीरगंजमा सम्पन्न राजस्व परामर्श तथा बजेट तयारी सम्बन्धी अन्तर्क्रियामा अर्थमन्त्री पुनले वीरगंज महानगरपालिका र मध्य प्रदेश सरकारबाट प्रस्ताव आएमा संघीय सरकारले पनि समर्थन गर्ने बताउनु भएको हो। अर्को प्रसंगमा अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेटमा राजस्वको दर रेट कायम गर्दा पारदर्शिता अपनाइने बताउनुभयो। कर बढाउनुका कारणबारे स्पष्ट रूपमा खुलाउने उहाँले बताउनुभयो। अन्तर्क्रियामा सहभागी उद्योगी व्यवसायीले राजनैतिक अस्थिरता र सरकार परिवर्तनका कारण उद्योग व्यवसाय क्षेत्र पनि प्रभावित भएकाले उद्योग व्यवसायको संरक्षण र प्रवर्धनका लागि स्थायी संयन्त्र बनाउनु पर्ने माग गरेका थिए।
धितोपत्र बजार आज झण्डै 23 अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 22.75 अङ्कले बढेर 2026.81 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 3.97 अङ्कले बढेर 359.40 बिन्दुमा कायम भएको हो। नेप्सेमा 311वटा कम्पनीको 1,12,10,102 किता सेयर खरिद बिक्री हुँदा 4,25,66,76,333 रुपियाँ बराबरको कारोबार भयो। कारोबारको अन्तिम दिन 3 अर्ब 3 करोड 72 लाख रुपियाँ बराबर कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका मध्ये 11वटा उपसमूहको परिसूचक बढेको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका सबैभन्दा ज्येष्ठ जीवित व्यक्ति बेलायतका 111 वर्षीय जोन टिन्नी सुड रहेका छन्। उनले आफ्नो दीर्घायुको राज केवल भाग्य भएको बताएका छन्। जोनले आफ्नो खानपानमा कुनै विशेष रहस्य नभएको तर हरेक शुक्रबार माछा र चिप्स खाने गरेको समेत बताएका छन्। 114 वर्षीय भेनेजुएलाका जुआन भिसेन्टे पेरेज मोराको यसै साता निधन भएपछि बेलायती नागरिक जोनले विश्वकै ज्येष्ठ नागरिकको रूपमा गिनिज वर्ल्ड रेकर्डको उपाधि पाएका हुन्। सन् 1912मा उत्तरी इङ्ल्यान्डको उत्तरी क्षेत्र मर्सीसाइडमा जन्मेका उनी आधा शताब्दी भन्दा बढी समयदेखि सरकारी सेवाबाट निवृत्त छन्। यसअघि स्पेनकी मारिया ब्रानियास मोरेरा 117 वर्ष बाँचेकी थिइन्।
अब खेल प्रसङ्ग। भारतमा आयोजित एसएमएस फ्रेन्डसिप T20 कपको उपाधि नेपालले जितेको छ। आज भएको फाइनलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतको गुजरात क्रिकेट एसोसिएसनको टिमलाई 18 रनले पराजित गर्दै उपाधि जितेको हो। गुजरातको भापी स्थित मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको गुजरात निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 158 रनमा समेटिएको हो। नेपालका लागि अविनाश बोहराले 26 रन खर्चेर 3 विकेट लिए। यस्तै 13 रन खर्चेर 2 विकेट लिए भने करण केसी र कुशल मल्लको नाममा 1 विकेट रह्यो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको नेपालले कप्तान रोहित कुमार पौडेलको 74 रनको अर्धशतकीय इनिङ्समा 4 विकेट गुमाउँदै 176 रनको एक पल तयार पारेको थियो। नेपालका लागि आसिफ शेखले 34, कुशल मल्लले not out 31 र कुशल भुर्तेलले 19 रन बनाई एसिया कप छनौटको तयारीमा भारत भ्रमणमा रहेको नेपालले भारतमा सो फ्रेन्डसिप कप खेलेको हो। नेपाल अर्को साता हुने ACC premier cup T20 cricket खेल्न भारतबाट ओमान जानेछ। नेपाली टोलीले ओमानमा अप्रेल 12बाट हुने एसिया कप छनौटका लागि प्रतिस्पर्धा गर्नेछ।
नेपाल भ्रमणमा रहेको आयरल्यान्ड एले 3 म्याचको एक दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा नेपाल एलाई 69 रनले पराजित गर्दै आयरल्यान्डले सिरिजमा क्लिन स्वीप गरेको हो। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको आयरल्यान्डको टोलीले दिएको 285 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 39.4 ओभरमा अल आउट हुँदै 215 रनमा समेटिएको हो। नेपालका लागि 118 बलको सामना गरेका अर्जुन कुमारले 102 रनको शतकीय इनिङ खेले पनि अन्य ब्याटरले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। यसअघि नेपाल पहिलो खेलमा 21 रन र दोस्रो खेलमा 114 रनले पराजित भएको थियो। त्यसअघि आयरल्यान्डले 3 खेलको T20 सिरिजमा समेत नेपाललाई 2-1ले हराएको थियो। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।